ल ठिक छ, त्यो भनिसके पछाडि त्यसपछि ल ठिकै छ त भनेर मैले पठाएको हो नि त।
होइन ल,
ल एउटा दुःख पाएको एउटा बच्चा
जब तपाईँले
साँठगाँठ गर्न पठाएको थिएँ।
मन्जु छेत्रीलाई पठाउनु भयो, नानी यस्तो गरेछ, एउटा केटी मान्छे हो, छोरा र आमालाई मार्न लागेछ भन्नुभयो। मैले नि ल त भनेर मैले ठिक छ ल आओस् भने। आइसकेपछि
छैन, आफूले गल्ती गरेको पहिला कुरा लाउन जानु 51 मिनट दीपक थापासित बोल्ने आफै
आइसकेपछि ए सुन्नु, मेरो कुरा सुन्नु न। मैले मन्जुलाई नै यही कुरा भनेको छु कि मैले दीपकलाई फोन गरेर यसो भने आइसल्यान्ड पठाउँछु भनेर दुवैजनाले मलाई फसाए। यो कुरा मैले सबै कुरा सेयर गरेको छु। अनि त्यहाँदेखि मलाई यस्तो यस्तो म्यासेज आएछ, यो कुरा हो होइन भनेर भन्दाखेरि के पनि भनेको छु भने खोइ मलाई त आँखाले नदेखेको कुरा हो।
कुरा लगाउने भनिसके पछाडि
तपाईँले के सम्म भन्नुभयो, तपाईँले के भन्नुभएको रहेछ भने मेरो कुरा सुन्नु, तपाईँले के भन्नुभएको रहेछ भने मन्जुले मोबाइल फुटाइदिई, मन्जुले मोबाइल फुटाएपछि छोरालाई कुटेर मार्न लाथी, मैले नकुट भने भनिसकेपछि तपाईँ मलाई सोधे,
त। ए तिमीले सबैजना आउँदाखेरि मोबाइल फुटाएको हो कि पहिलाको काम गर्ने दिदी
मेरो कुरा सुन्नु न। अनि उसले यस्तो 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 खबर मलाई आएछ, हो होइन बहिनी तिमी सत्य बोल त भन्दाखेरि मैले के भने होला दादा मोबाइल त फुटेको थियो होला, फुटाएको होला, बाबु पनि रुइरहेको थियो, त्यसपछि म यस्तो यस्तो दिन चिल्ड्रन्स डेको दिन थियो भनेर मैले जे जे यथार्थ कुरा भनेको छु। ए मैले यो यस्ती आइमै रहेछ, यस्तो दुनियाँ गर्दै हिँड्दी रहेछ, यस्तो मैले कुनै कुरा बढाइ चढाइ भनेको छ, उसँग रेकर्ड छ, त्यो रेकर्डमा म बोलेको सत्य कुरा छ त्यहाँ, बुझ्यो? रेकर्ड गरेर राखेको रहेछ भने उसले त्यहाँ सुनाउँछ, सुन्छ, त्यो कुरा मैले बोलेको कुरा हुन्छ। तर मैले भन्दैछु तपाईँलाई के भने ठिक छ मन्जुबाट फसाइदिनु भयो, त्यसपछि घर लिलामी हुन लाग्यो भनेर मेरो हातका सुन लिएर जानुभयो, 17-18 दिन एक महिनाको भाका लिनुभयो, त्यसपछि अस्ति के 8 गते 8 महिना भयो, अहिलेसम्म तपाईँले ब्याज तिर्नुभयो, सुन निकालिदिनु भयो? म्युटमा किन बस्नुहुन्छ, बोल्नुहोस् न।
के मैले बुझिनँ, नेटै थिएन। ल
तपाईँले सुन लानुभयो ल नानी 35 के अरे 17-18 दिन नभए एक महिनामा निकालिदिन्छु, नभए धेरैमा 1.5 महिना भन्नुभयो। 8 महिना हुन्जेल तपाईँले सुनको ब्याज तिर्नुभयो, मेरो सुन पसलबाट सुन उकास दिनुभयो।
मैले भने भिनाजुले गरेको कार्यक्रममा 1.5 लाख रुपियाँ बुझाइसकेको छ, अलिकति बाँकी छ, ल यो भाका हो भनेर मैले भने। तर तिमीले सामाजिक सञ्जालमा मेरो बेइज्जत गर्न पाउँछौ? सामाजिक सञ्जालका मान्छेले तिम्रो पैसा दिन्छन्?
बेइज्जत गर्ने कुरो होइन, तपाईँ आफै सामाजिक सञ्जालमा हेर्नु कि मान्छेले ठगेपछि कतिसम्म गर्छन् भनेर, बुझ्नुभयो?
ए त्यही त, ठगेको भए मान्छे भागेको हुन्छ, कन्ट्याक्टलेस हुन्छ।
अनि उसो भनेदेखि तपाईँले किन मलाई यसरी चाहिँ मलाई
तिमी गएर पहिला कुरा गर्न पुग्ने, मेरो भाइसित यस्तो गरी, मेरो भाइसित उस्तो गरी, मलाई थाहा थिएन दाइ, हामी जाँदाखेरि यस्तो गरी
ए भगवान, ए भगवान, त्यो रेकर्डमा सुनेर आऊ, रेकर्डमा सुनेर आऊ, रेकर्डमा सुनेर आऊ।
नभन्नु होला है, केही पनि नभन्नु होला, म बोलेको कुरा नभन्नु होला, बच्चा तिमीले
तिमीले त आफू मुतेका कुरा पनि सुनाउँछौ होइन? मैले रेकर्डमा सुन, मैले कुरा मैले भनेको छैन मेरो भाइसँग यस्तो गरी उस्तो गरी, मेरो भाइसँग सुती, मैले भने सोद्धा अरे नानी होइन मलाई सत्य बोला है भन्दाखेरि मैले सबै थाहा पाइसकेको छु, सुनिसकेको छु भन्दा दादा मैले भित्र गएर हेरिनँ, आँखाले देखिनँ, अब के भन्छ मैले नदेखेको कुरा बोल्न मिल्दैन, तर बाबुले भनेको थियो, बोलेको छ भगवान, बोलेको छ, बोलेको छ।
होला।
तपाईँ सबै कुरा दीपक थापासँग सेयर गर्ने, तपाईँलाई भिडियो पठाइ माग्नु न। अब अरू कुरा केही नगर्नु तपाईँले, यति कुरा ल ठिक छ, मलाई उसले जे सजाय दिन्छ म त्यो भोग्न तयार छु र मैले गल्ती गरेको ठाउँमा म गल्तीको सजाय भोग्न तयार छु। र तपाईँलाई यति पनि मैले भनेको, ओहो दिदी तपाईँले त यस्तो मान्छे पठाउनु भएछ, मैले त यो सामाजिक सञ्जालमा पहिले देखिसकेको थिएँ, मैले त यसको बारेमा टिकटक पनि बनाउनु लागेको थिएँ, मैले मन्जुकै अगाडि भनेको, म त कुनै कुरा म त बोल्न धकाउँदिनँ, म बोल्छु।
बारेमा टिकटक बनाउन लाग्यो, सबैलाई भनेकी थियौ, तर तिमीले गएर मन्जुका कुरा दीपक थापालाई पहिला कुरो तिमीले कुरा दियौ, यी कुरा तिमी त्यही दीपक थापासित 51 मिनट रेकर्ड गएर भन, भन,
तपाईँले पनि कति कुरा भन्नुभएको छ सबै थाहा छ, म सुनेको, मैले आफूले बोलेको कुरा मलाई सुनाउनु पर्दैन। तपाईँले के के सुनाउनु भयो निकीलाई तपाईँले सुन्नु सुन्नु।
अनि मैले दीपक नगरी भनेर मन्जु थापाले ठोक्दाखेरि, मन्जु छेत्रीले ठोक्दाखेरि एकचोटि कोही बोल्यो हाँसेर बस्यो, मलाई अप्ठ्यारो पर्दा पुलिस चौकीमा मन्जु छेत्री ल्याउने, अनि त्यसपछि अहिले चाहिँ मन्जुसित साँठगाँठ तिमीहरूको हुने, अनि मलाई चाहिँ अहिले दीपक थापासित मेरो कता को साँठगाँठ गर्नलाई?
मन्जु छेत्रीलाई त यो लिनदिनको केस नसकिउन्जेल उसले आँखाले देखेको कुरा बोल्न चाहिन्छ।
जोसुकै गर्नु त्यसमा मलाई सरोकार छैन। अब मलाई भनेको एनी how मेरो सुन र पैसा चाहियो। तपाईँको म गते महिना भाका त अब टाइम दिएर म बस्न सक्दिनँ, मलाई तुरुन्तको तुरुन्त चाहियो। अब तपाईँले जहिले
तुरुन्तको पैसा चाहिन्छ भनेपछि तिम्रो पैसा चाहिन्छ भने सामाजिक सञ्जालमा बेइज्जत गरिसकेपछि पैसा तुरुन्तको तुरुन्तै सामाजिक सञ्जालमा मलाई झुक्नु पर्ने कुरा के थियो?
ल ठिक छ, तपाईँलाई भोलि मैले तपाईँलाई भोलि नि कानुनमा पनि जान्छु, मिडियामा पनि हाल्छु, त्यसपछि कतिको तिर्नु पर्दो रहेछ कि रहन्छ नि तपाईँको पावर, अनि त्यतिखेर म उ गर्छु। म सानो मान्छेको पनि। ल तपाईँले अहिले पैसा पचाउन खोज्नु भएन।
ठिक छ, अहिले मैले तुरुन्तै तिर्दा पैसा अहिले मैले तुरुन्त तिर्न सकेँ भने नि मलाई रोशनपट्टिको पाटो तिमीहरूलाई चेक लिएर आएको छ गणेशले, हामीलाई कमाएको छैन, त्यहाँनिर हामी बोल्न
मैले चिनेर पठाएको होइन, यो कुरा मलाई नगर्नु। तपाईँले चिनेर पठाएको, भेनाको पुच्छर छ अरे, मलाई थाहा भएन, भेनाले चिनेर पठाएको। मैले लास्टमा जाने दिन सुन्नु, मैले जाने दिन मैले जबरजस्ती नम्बर मागेर कनेक्ट गरेको, बुझ्नुभयो? अगाडि मलाई नम्बर दिनुभएको थियो, कनेक्ट गराउनु भएको थियो तपाईँहरूले बेच्न पठाएको मान्छेले कनेक्ट गराउनु भएको थियो। 30 लाखदेखि एकैचोटि 20 लाखमा कसरी झलो? तपाईँले 10 लाख मबाट कमिसन खान खोजेको? मलाई पहिले चिनाउनु भएको थियो तपाईँले, यो मान्छे कहाँको के हो, योसँग बोल भनेर मलाई कनेक्ट गराउनु त मैले जबरजस्ती नम्बर मागेको होइन।
तिमीले जोडाइसकेपछि नम्बर भएको कविता बोल्न मलाई पनि आउँछ,
जब मैले तपाईँको श्रीमानले दिएपछि म आफू जोडिएको हो, बुझ्नुभयो? नम्बर जाने बेलामा जोडिएको म, अरू कुरा मलाई केही पनि थाहा छैन।
पैसा दिँदाखेरि
तपाईँले यति भनेको सुद्धा छ कि मेरो ई सेवा हो नानी, 25,000 भन्दा जाँदैन, उसैको खातामा हाल भनेर तपाईँले उसको स्क्यान पठाइदिएको पनि मसँग प्रमाण छ।
1,50,000 रुपियाँ हाल्दाखेरि बकाइदा 10-10 रुपियाँ कटे पनि कट्छ भनेर हामीले पछि 10 लाख।
तपाईँले डाइरेक्ट उता हाल्न लगाउनु भएको के? तपाईँले डाइरेक्ट उता हालिदिनु, रोशनको खाता यो भनेर हाल्न लगाउनु भएको, सुन्नुभयो? बोलेर सकिने बाबु बोल्नु, कुरा गरेर सकिने बाबु गर्नु।